皆さんこんにちは。 हेलो, सम्पूर्ण साथीहरूलाई नमस्ते। म हजुरहरूकै एमके सेन्से र मेरो युट्युब च्यानल एमके सेन्सेमा सबैलाई स्वागत छ। आज पनि हामीले खान्जीको डे 2 लिएर आएका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला भन्दै अब चाहिँ ढिलो नगरी भिडियोतिर लागौँ है त। 皆さん、この漢字の読み方わかります？थाहा छ सबैलाई यसको 読み方? そうですね、か खा भनेर पढ्छ। अब यसको अर्थ चाहिँ कसरी पढ्ने त? सेन्टेन्स हेरेर बुझौँ है त। 来月から新しい課で働くことになりました भनेको छ। भनेको के रहेछ त? 来月から भनेको चाहिँ अर्को महिनादेखि, 新しい課で भनेको चाहिँ नयाँ विभागमा भनेको। 課 भनेको के रहेछ त? एउटा विभाग भन्ने अर्थ लाग्दो रहेछ। 新しい課で働くことになりました भनेको छ है। नयाँ विभागमा काम गर्ने भए भनेको छ। じゃあ次行きましょうか。はい。この読み方わかります？皆さん。そうですね。過程ですね。過程。過程ってのはどういう意味ですかね。एकछिन पढेर हेरौँ त। はい。大学の課で順番に修了すると卒業資格がもらえます भनेको छ। यो भनेको के रहेछ त? 大学の課程 है, विश्वविद्यालयको खाते भनेको के रहेछ त? पाठ्यक्रम है त। पाठ्यक्रममा 順番に修了すると भनेको चाहिँ क्रमबद्ध रूपमा पुरा गर्दा, 卒業資格 भनेको चाहिँ के हो त? तपाईँको ग्रेजुएट के अरे सर्टिफिकेट भनेको स्नातक योग्यता प्रमाणपत्र नेपालीमा भन्छ। त्यो भनेको चाहिँ ग्रेजुएट सर्टिफिकेट चाहिँ もらえます भनेको पाउन सकिन्छ भन्ने अर्थ है त। 皆さん次行きましょう。はい、これの読み方。यो चाहिँ हाम्रो N4कै खान्जी है। そうですね、練習する。じゃあ練習するの意味は何でしょうかね。एकछिन तल हामीले सेन्टेन्स पढौँ। 日本語の会話力を上げるために毎日声を出して練習しています भनेको छ। यो भनेको के रहेछ त? हेरौँ है त। 日本語の会話力 भनेको चाहिँ जापानिज भाषा बोल्ने क्षमता, 会話力 भनेको चाहिँ जापानिज भाषा बोल्ने क्षमता भन्ने हुन्छ है त। 上げるために सुधार गर्नको लागि या बढाउनको लागि भन्ने हुन्छ है। 上げるために हरेक दिन, 毎日 भनेको हरेक दिन, 声を出して भनेको चाहिँ आवाज निकालेर, यहाँ सरी है, यहाँ मेरो भिडियोलाई चाहिँ नेपाली भाग नदेखेको हुनसक्छ, म भन्छु नेपालीमा बुझिदिनु होला है त। 声を出して आवाज निकालेर के गर्दैछु त? 練習しています भनेको के हो त? तपाईँको प्र्याक्टिस गर्दैछु, अभ्यास गर्दैछु भन्ने अर्थ है त। はい、次行きましょう。はい。これの読み方わかりますか皆さん。そうですね。科学ですね。科学。अब 科学 भनेको के रहेछ त? हेरौँ है त। 科学の授業では実験を通して自然の仕組みを学びますभनेको छ। भनेको के रहेछ त? हेरौँ। 科学の授業では विज्ञानको कक्षामा है, क्लासमा चाहिँ 実験を通して भनेको चाहिँ प्रयोग मार्फत चाहिँ के गर्यो, प्रयोग मार्फत चाहिँ 資源のके अरे 自然の भनेको प्राकृतिक है, 自然の仕組み भनेको के रहेछ त? नियमहरू चाहिँ 学びます भनेको चाहिँ सिकिन्छ, पढिन्छ भन्नु छ है त। はい。これの読み方わかりますか皆さん。はい、そうですね。教科書ですね。教科書。教科書って何ですかね。के रहेछ हेरौँ त। 新しい教科書を使って毎日勉強始めましたभनेको छ। यो भनेको के रहेछ त? हेरौँ। 新しい教科書を使って भनेको चाहिँ नयाँ पाठ्य पुस्तकहरू प्रयोग गरेर 毎日勉強を始めました भने मैले हरेक दिन के गरेँ त? पढाइ सुरु गरेँ भन्ने अर्थ हुन्छ है त। はい、次行きましょう。はい、皆さん。यसलाई के हो त? 読み方थाहा छ? そうですね。参加する。अब 参加する भनेको के रहेछ त? सेन्टेन्स हेरेर बुझौँ। 友達と一緒に地域है, 地域のयो के हो त? 清掃生活に参加して街をきれいにする手伝いをしましたभनेको छ। हेरौँ त, नेपालीमा हेरौँ त। है, 友達と一緒に भनेको चाहिँ साथीहरूसँग भनेको है, साथीहरू सँगसँगै या सँगै। 地域 भनेको के रहेछ त? आफ्नो वरिपरिको क्षेत्रलाई भन्छ है। क्षेत्रीय 清掃 भनेको चाहिँ हामीले सोझी सिमास भन्छ, त्यस्तै 清掃 पनि भन्छ है।
सरसफाइ सेखाचु भनेको चाहिँ गतिविधिमा चाहिँ साङ्का सिते भनेको, साङ्का सिमास भनेको के रहेछ त? सहभागी हुने, कुनै ठाउँमा सहभागी हुने। साङ्का सिते माची ओ किरेइ नि सुरु भनेको चाहिँ सहरलाई सफा बनाउन तेचुदाइ ओ सिमास्ता भनेको चाहिँ सहयोग गरे भन्ने अर्थ हुन्छ है त। मिनासान वाकारिमासिता का? है, tsugi ikimashou. Sankosho है। सुमिमासेन ने, अलि छिटो भने। साङ्कोसो भनेको चाहिँ के रहेछ त? नेपालीमा हेरौँ त ल। 試験に合格するために参考書を使って毎日復習していますभनेको छ। भनेको के रहेछ त? 試験に合格するために भने चाहिँ परीक्षामा पास हुनको लागि चाहिँ के गर्छ? साङ्को ओ चुखात्ते भने चाहिँ म साङ्को सन्दर्भ बुक, सन्दर्भ पुस्तक भनेर भन्छ है। साङ्कोसो भनेको चाहिँ के भन्छ? साङ्कोसो भनेको चाहिँ कुनै कुराहरू चाहिँ के भन्छ नेपालीमा भन्दाखेरि चाहिँ साङ्कोसो भने चाहिँ सन्दर्भ पुस्तक भने चाहिँ कुनै कुराहरू चाहिँ कलेक्सन गरेर कुनै रिपोर्ट बनाए जस्तो है, त्यसलाई चाहिँ साङ्कोसो भन्छ। रिपोर्ट बनाए जस्तै केही कुराहरू सङ्कलन गर्नलाई चाहिँ साङ्कोसो भन्छ। त्यो सन्दर्भ पुस्तक चाहिँ माइनिची फुकुसु सितेमासु भने चाहिँ प्रत्येक दिन के गरिरहेको छु त? रिभिजन गर्दैछु भन्नु खोजेको, पुनरावलोकन, के अरे पुनरावलोकन भन्नु चाहिँ फुकुस्यो है, इङ्ग्लिसमा भन्दा फुकुस्यो गर्दैछु। यो चाहिँ फुकुस्यो सिमासु भने चाहिँ हामीले N4कै के अरे मिनिङ हो, त्यही भएर चाहिँ गाह्रो पर्दैन जस्तो लाग्छ। はい。これの読み方知ってます？皆さん。はい。参るですね、参る。参りますको漢字。はい。疲れていたので、今日は早く帰って休むことに参りましたभनेको छ। भनेको के रहेछ त? 疲れていたので थाकेको कारणले, 今日は早く帰って आज म चाहिँ छिटो घर फर्केर चाहिँ 休むことに参りましたभने चाहिँ फर्कने, के अरे फर्केर विश्राम या आराम गर्न गएँ। 参ります भने चाहिँ खाइरिमास, के अरे इकिमास, किमास र खाइरिमासको पोलाइट फर्म है। じゃあ次、忘れる。忘れるभनेको के हो त? अब सेन्टेन्स हेरौँ है त। はい。大事な会議の日に資料を忘れてしまい、少し焦りました。है, यो 焦りましたको漢字है। はい。大事な会議の日भनेको चाहिँ महत्त्वपूर्ण बैठकको दिन, 資料を忘れてしまいभने चाहिँ कागजात, 資料भन्छ है, कागजातहरू चाहिँ 忘れてしまいभन्छ कागजात बिर्सिएर, 少し焦りました अलिकति के भयो त चिन्तित भए है, अलिकति अल्मलिए भन्ने हुन्छ है त 焦りますको है। これ何ですかね？はい、そうですね。忘れ物ですね、忘れ物。अब अर्थहरू। 授業中にノートを忘れ物として教室に置いてしまい、休みの時間に取りに戻りましたभनेको छ। भनेको के रहेछ त? 授業中にノートを忘れ物としてभनेको चाहिँ कक्षा कोठाको, के अरे कक्षाको समयमा भनेको क्लासको समयमा चाहिँ नोट बिर्सिएर है, 教室に置いてしまいभनेको कक्षामा छोडेर चाहिँ, 休みの時間にभनेको चाहिँ छुट्टीको समयमा चाहिँ 取りに戻りましたभनेको चाहिँ फिर्ता लिन गए भन्ने अर्थ हुन्छ है त मिनासान है। はい、これの読み方、感覚ですね、感覚。感覚भनेको के रहेछ त? 新しい環境で生活していると五感を通じて様々な感覚を経験します。है, 経験しますभनेको छ। भनेको के रहेछ त? 新しい環境でभने चाहिँ नयाँ वातावरणमा, 環境भनेको वातावरण है। 生活としているとहै, 生活していると बस्दा, अब गोखान भनेको चाहिँ के हो त? हाम्रो पाँच ज्ञानेन्द्रियहरू है, इन्द्रिय मार्फत गोखान भनेको चाहिँ आँखा, हाम्रो जिब्रो भन्छ नि, त्यसलाई गोखान भन्छ है। पाँच इन्द्रिय मार्फत चाहिँ 通して様々な感覚 विभिन्न अनुभव है, 感覚 भने चाहिँ अनुभवहरू, を通して के अरे 感覚 भने चाहिँ यो हाम्रो 様々な感覚 भने चाहिँ त्यही हाम्रो अङ्गहरूले चाहिँ के अरे अनुभव लिनु, हामीले महसुस गर्नुलाई 感覚 भन्छ। अनि के を経験します भन्छ, हामीले के अनुभवहरू प्राप्त हुन्छन् भनेको है मिनासान है। 次行きましょう。これ何と読みますかね。はい、覚えるですね、覚える。के रहेछ त अर्थहरू? 漢字を覚えるために毎日少しずつ書いて練習しますभनेको छ। भनेको के रहेछ त? 漢字を覚えるために खान्जीहरू सम्झनको लागि 毎日少しずつ म हरेक दिन थोर थोरै 書いて練習के अरे 練習してます भनेको लेखेर के गर्दैछु, अभ्यास गर्दैछु भन्ने अर्थ है त। はい、次いきます。すみませんね。はい。これ何と読みますか、皆さん。わかりますか？はい。そうですね。目が覚ます、覚まる。すみません。目が覚める。はい。目が覚める。目が覚めるभने के रहेछ त? 鳥の声のさえずりहै, さえずりで自然に目が覚めましたभनेको छ। भनेको के रहेछ त? 朝の鳥の भनेको बिहानको चराको, さえずり भनेको चाहिँ के हो त? चराचुरुङ्गीहरू चिरिबिरी चिरिबिरी गर्छन्, त्यसलाई さえずり भन्छ है। さえずりले के हो त? 自然に भन्छ है, म आफै कसैले नउठाले चाहिँ तिनीहरूको आवाजले आफै म 目が覚めました भन्नु चाहिँ के हो त? मेरो आँखा चाहिँ खुले या म उठेँ भन्नु है, स्वाभाविक रूपमा उठेँ भन्नु चाहिँ म आफै उठेँ, तिनीहरूको आवाजले चाहिँ म उठेँ भन्नु खोजेको। よろしいですか？はい。これ、目を覚ますहै, 目を覚ます。はい。目覚まし時計をセットして毎朝6時に目を覚ますようにしてますभनेको के रहेछ त? 目覚まし時計 भनेको चाहिँ अलार्म घडी भन्छ है। 目覚まし時計をセットして भनेको चाहिँ अलार्म घडी सेट गरेर म 毎日 के अरे 毎朝 म हरेक बिहान चाहिँ 6時に 6 बजे 目を覚ますようにしてます भने चाहिँ 6 बजे नै उठ्ने गरेको छु या उठ्ने कोसिस गर्छु भन्नु खोजेको। よろしいですか？はい。これの読み方、そうですね。葬式ですね。葬式。はい。会社の組織を理解するために、これ部署ですね。部署ごとの、यो के हो त? 役割を詳しく調べましたभनेको है। भनेको के रहेछ त 皆さん？はい。会社の組織भनेको कम्पनीको सङ्गठन 理解するために बुझ्नको लागि चाहिँ के अरे 部署भने है, मैले विभाग 部署ごと वा के अरे 役割भनेको है, भनेको चाहिँ विभाग अनुसारका भूमिकाहरू, ठिक छ, भूमिकाहरू 役割を詳しく भन्छ विस्तृत रूपमा, विस्तार रूपमा चाहिँ 調べました भन्छ अध्ययन गरे या खोजे भनेको छ है त। 次行きましょう。この読み方知ってます？皆さん。そうですね。組ですね。組。組या गुमी भनेर पढ्छ। クラスをこれ学年भन्छ है। クラスを学年ごとに組に分けてグループ生活を行いましたभनेको छ। भनेको के हो त? クラスを学年ごとに भनिन्छ कक्षालाई वर्ष अनुसार चाहिँ 組に分けて समूहहरूमा विभाजन गर्नु है। 組に分けます भनेको चाहिँ के हो त? विभाजन गर्नु है, समूहलाई विभाजन गर्नु। グループ生活を行いました भने चाहिँ समूहगत गतिविधिहरू के गर् त? 行いました गतिविधिहरू चाहिँ गरियो भन्नु चाहिँ 行いました भनेको गरियो भन्ने हुन्छ है 皆さん。はい。これは組みますね。はい。組みます。プロジェクトを成功させるためにチーム全員で力を合わせて組みましたभनेको छ। भनेको के रहेछ त? プロジェクト भन्छ परियोजना या प्रोजेक्ट है। を生活के अरे 生活 के अरे 成功 ごめんなさい。成功させるために भन्छ सफल बनाउनुको लागि चाहिँ チーム全員で भनेको चाहिँ टिमका सबै सदस्यहरू चाहिँ 力を合わせて भनेको चाहिँ सबै मिलेर चाहिँ के अरे के गरेर त 力合わせて組みました भन्छ काम गरे भन्नुभएको चाहिँ 組みます के अरे 合わせて組みます भनेको चाहिँ सबै मिलेर चाहिँ काम गरे भन्ने अर्थ है। 次行きましょう。組み立てる。組み立てるभनेको के रहेछ त 皆さん？組み立てるभनेको के रहेछ हेरौँ। 新しい机を買ったので説明書を見ながら自分で組み立てましたभनेको छ। भनेको के रहेछ? 新しい机を買ったので नयाँ टेबल किनेकोले भन्नु खोजेको है त, किनेकोले 説明を見ながら मैले त्यसैले मैले निर्देशक भनेको चाहिँ 説明を見ながら मैले त्यो निर्देशकका त्यो के भन्छ 説明書 हेर्दै चाहिँ 自分で भन्छ म आफैले कुमितातेमास्ता भने चाहिँ मैले मिलाएँ भन्नु चाहिँ, कुमितातेमास भन्नु कुनै कुरालाई चाहिँ मिलाएर निर्माण गर्नु है। जस्तै कुनै कुर्सी छ भने चाहिँ त्यसलाई हामीले किन्दाखेरि बारा बारा भने अलग अलग छ, त्यसलाई मिलाएर हामीले बनायो, त्यो कुमितातेमास भन्छ है। तर लेख्दाखेरि चाहिँ मिस्टेक भएको छ गर्नुलाई। अतारासी, फेरि भन्छु मैले, अतारासी चुकुयो खात्ता नदे भन्नु चाहिँ मैले नयाँ टेबल किनेको भएकाले चाहिँ के गरेँ त, सेत्सुमेई ओ मिनागारा भने चाहिँ सेत्सुमेई स्यो त्यो एक्सप्लेनेसन भएको चाहिँ बुक चाहिँ हेर्दै मिनागारा जिबुन्दे आफैले चाहिँ कुमितातेमास्ता भने चाहिँ आफैले बनाए है, आफैले चाहिँ त्यसलाई कम्प्लिट गरे भन्नु खोजेको। योरोसी देसु का मिनासान। है, कोरे बाङ्गुमी देसु ने। बाङ्गुमी भनेको के रहेछ त? 今夜のニュース番組は特に天気予報が詳しく、के अरे,詳しくして役にके अरे立ちましたभनेको छ। भनेको के रहेछ त? 今夜 है भनेको आजको राति, न्युज बाङ्गुमी वा भन्छ आजको समाचार कार्यक्रम, तोकुनी तेङ्की योहो गा भन्छ विशेष गरी चाहिँ त्यो मौसम पूर्वानुमान या जानकारीको क्वासिक सिते विस्तृत रूपमा चाहिँ क्वासिक सिते याकुनी ताचिमास्ता विस्तृत रूपमा के भयो त, उपयोगी भयो है। आजको चाहिँ धेरै कुरा हेरे होला, त्यो मध्ये चाहिँ न्युज बाङ्गुमी चाहिँ एकदमै मलाई चाहिँ विशेष गरी चाहिँ एकदमै के भयो त, मलाई हेल्पफुल भयो है, मेरो लागि उपयोगी भयो भन्नु खोजेँ है त। है, कोरे सेकी देसु ने। सेकी भनेको चाहिँ सब थाहा होला, तैपनि सेन्टेन्स है त। 授業が始まる前に自分の席を教科書とノートを置きましたभनेको के हो त? 授業が始める前に कक्षा सुरु हुनु अघि चाहिँ 自分の席に教科書と है, मैले आफ्नो सिटमा चाहिँ पाठ्यपुस्तक र नोटो हो ओकिमास्ता भन्ने नोटहरू राखेँ भन्ने हुन्छ। खासै गाह्रो छैन। योरोसी देसु का मिनासान। है, चुकी। कोरे हो यमिकता शुसेकी देसु ने। शुसेकी सुरु या शुसेकी सिमास है। है, 毎朝授業に出席する前に名前を確認してから教室に入りますभनेको के हो त? 毎朝 हरेक बिहान चाहिँ 授業に出席する前に कक्षामा उपस्थित हुनु अघि के गर्छ त? 名前を確認してから म चाहिँ नाम जाँच गरेर चाहिँ 教室に入ります भनेको चाहिँ कक्षामा प्रवेश गर्छु भनेको। कुनै क्लासहरू कुनै के हुन्छ त, जस्तै आज चाहिँ कुनै क्लासमा पढ्नुपर्ने हुन्छ, अर्को दिन जस्तै इक्जामहरूमा पनि त्यस्तै हुन्छ नि त, डेली चाहिँ बदलिन्छ हो, त्यस्तै भन्न खोजेको। बाहिर चाहिँ नाम खाकुनिन गरेर त्यो छ, मेरो नाम यहाँ छ कि छैन भने चाहिँ आफ्नो सिट हेरेर चाहिँ मात्र कक्षामा छिर्छु भन्न खोजेको है। चुकी इकिमास्यो। है, कोरे नो यमिकता मिनासान知ってますよね。はい。欠席ですね。欠席しますや欠席する。はい。यसलाई बुझौँ। 昨日は体調が悪くて授業を欠席しましたभनेको छ। भनेको के हो त? 昨日は体調が悪くて भने चाहिँ हिजो स्वास्थ्य अवस्था खराब भएको कारणले 授業を欠席しました भनेको चाहिँ मैले कक्षा छुट्टी गरेँ या मैले बिदा गरेँ भन्नु खोजेको। खेसेकी भनेको के रहेछ त? उपस्थिति नहुनु के है। सुसेकी भनेको उपस्थिति हुनु भनेको, खेसेकी भनेको चाहिँ अब्सेन्ट भनेको है, अब्सेन्ट। はい。これの読み方、そうですね。かけるですね。かける。はい。はい。月है, अब यसलाई चुकी भनेर भन्छ, चुकी है। 月が欠けていく様子を夜空、夜空भनेर भन्छ यसलाई। योरु अनि सोरा खान्छ, 夜空を観察しました भनेको चाहिँ के रहेछ त? 月が भनेको चाहिँ चन्द्रमा चाहिँ 欠けていく様子 भने चाहिँ क्रम घट्दै गएको, त्यो चाहिँ हराउनु के, केही कुराहरू चाहिँ त्यहाँदेखि चाहिँ हराउनु। जस्तो चन्द्रमा बिस्तारै हराउँछ नि त, हो त्यस्तै बादल लागेर के भयो, चन्द्रमा चाहिँ क्रम घट्दै गएको अवस्था मैले 夜空 भने चाहिँ के हो त? रात्रिको आकाश, रातिको आकाशलाई 夜空 भन्छ। रात्रिको आकाशमा 観察しました भने चाहिँ अवलोकन गरे या गरेको थिएँ भन्ने चाहिँ। 観察します भनेको के हो त? अवलोकन गर्नु। はい、次行きましょう。はい、これはそうですね、黒板ですね。黒板。黒板भने के रहेछ त? हेरौँ। 先生は黒板に今日の授業のポイントを書きました。भनेको के रहेछ त? 先生は黒板 भने चाहिँ शिक्षकले व्हाइट बोर्ड है, ब्ल्याक बोर्ड, व्हाइट बोर्ड भन्नु, ब्ल्याक बोर्डमा चाहिँ 今日の授業の आजको क्लासको कक्षाको चाहिँ पोइन्ट हो 書きました भने चाहिँ मुख्य पोइन्टहरू के गर्दा त लेखिदिए या लेखे भनेको है त। よろしいですか皆さん。黒板 भनेको के रे त? ब्ल्याक बोर्ड है। है, यो कुरो यो इताको खान्जी है, इता भनेर अलग्गै पढ्यो भने इता भन्छ यसलाई, कालो पाटी भन्नु खोज्यो है। भर्खरै मैले पछाडि भनेको चाहिँ यो खान्जी मैले इता भनेर भन्छ, इता है। 壁に यो खान्जी है, अलिक गाह्रो हुनसक्छ, म पढ्छु, याद गर्नु होला। यो पनि एनसानको मान्छेहरूले पढ्नै पर्ने हुन्छ। 壁に के हो त? ताना है। 壁に棚を取り付けるために木の板を使いました भनेको छ है। भनेको चाहिँ 壁 भनेको के हो त? पर्खाल या वाल है। त्यो वाललाई चाहिँ के भन्छ? पर्खाल, 壁 भनेर भन्छ। 壁に ताना भनेको चाहिँ के हो त? सेल्फ। यो ताना भनेको चाहिँ उसलाई पनि भन्छ है, त्यो के भन्छ त्यो ताना भनेको चाहिँ र्याकहरू, त्यो हाम्रो दराज जस्तो है। 壁に棚を取り付けるために भनेको चाहिँ जडान गर्नुको लागि चाहिँ 木の板 भनेको रुखको बोर्ड चाहिँ 使いました भने चाहिँ प्रयोग गरे भन्ने हुन्छ है त। सेल्फ जडान भन्ने चाहिँ, सेल्फ भन्ने चाहिँ यो ताना भनेको है तपाईँको के भन्छ यो र्याकहरू भएको हुन्छ नि त, त्यसलाई ताना भन्छ है। है,次いきます。अब चाहिँ यसलाई पढ्दै जाउँ है, नेपाली भन्दै जान्छु, पढ्दै जाने है मिनासा। はい、1番ですね。日本のクラスは2つがあります。あんたは1組です भनेको छ। भनेको चाहिँ 日本語のクラス भन्छ जापानिज भाषाको क्लासहरू चाहिँ 2つあります, दुईवटा छ, दुईटा समूह छ भन्नु あります。あんたは1組です, तपाईँ चाहिँ ग्रुप 1 मा हो भन्नु खोज्यो है। あんたは1組です भनेको। よろしいですか皆さん。 है, यसमा नेपालीमा छैन, सुनेर बुझ्ने है त। 2番出席取ります भने चाहिँ म अब चाहिँ के लिन्छ, क्लास सुरु हुनुभन्दा पहिले के हुन्छ त? हाजिर लिन्छ त। 出席します, 出席取ります भने चाहिँ तपाईँको हाजिर लिन्छु भन्नुको है त। リンさん, パクさん है, リンさん, パクさん भन्छ। パクさんは欠席ですね भनेको छ। कसैले भनिदिइहाल्यो साथीले, पाकुसान चाहिँ के हुनुहुन्छ त? अब्सेन्ट हुनुहुन्छ, 欠席ですね भनेको। よろしいですか。はい。じゃあ3番。では、教科書の練習問題をしましょう भने चाहिँ ल अब चाहिँ 教科書 भने चाहिँ अब पुस्तकको नोटको चाहिँ के गरौँ त? 練習問題 भने चाहिँ के हो त? しましょう。練習問題 भने चाहिँ प्र्याक्टिस के क्वेसनहरू चाहिँ गरौँ भन्नु खोजेको। よろしいですか皆さん。4番。一つの科で20字ずつ勉強します भने चाहिँ 一つの科で भने चाहिँ हामीले एउटा पाठ्यक्रममा है, यहाँ एउटा पाठ्यक्रममा हामीले के गर्छौँ त? 20वटा अक्षर है, 字 भनेको 20字ずつ勉強します भने चाहिँ 20वटा जति पढ्छौँ। 予習復習してください भनेको छ। भनेको चाहिँ पूर्व केही पनि हामीले चाहिँ पहिले पहिले पढ्नु र 復習してください भन्छ त्यसलाई रिभिजन गर्नु होला भनेको चाहिँ घरमा केही पढ्नु अघि चाहिँ हामीले के भन्छ, केही पढ्नु क्लास केही कुराहरू पढ्नुभन्दा पहिले चाहिँ आफैले पढ्नु है, सेल्फ पढेर उ गर्नु चाहिँ 予習 भन्छ। अनि 復習 भनेको चाहिँ तपाईँको रिभिजन भइहाल्यो है। 参考書の名前を黒板に書きます भन्छ चाहिँ 参考書 त्यो सन्दर्भ बुकमा नामहरू चाहिँ नाम 参考書の名前 है। 参考書 भने तपाईँ सन्दर्भ बुकहरूको नाम चाहिँ 黒板に書きます भने चाहिँ ब्ल्याकबोर्डमा लेख्छु भन्यो है। 6番何度もノートに書いて覚えましょう भन्छ चाहिँ 何度も भन्छ पटक पटक, 何度も धेरै पटक चाहिँ नोटमा लेखेर चाहिँ के गरौँ त? याद गरौँ भनेको है। 7番忘れ物をしないように注意してください भनेको चाहिँ 忘れ物 भन्छ केही नभुल्ने गरी है। 忘れ物 भन्छ केही कुरा नभुल्ने है, सामानहरू चाहिँ नभुल्ने गरी चाहिँ 注意してください भने चाहिँ ख्याल गर्नु होला भन्नु खोज्यो है। 皆さん、今日の授業はここまでです。
最後まで見てくれてありがとうございました。 मैले चाहिँ यसमा केही मिस्टेकहरू छ भने चाहिँ प्लिज कमेन्ट गरेर सुझाव दिनु होला भन्दै आजको भिडियो चाहिँ यतिमै सकाउन चाहन्छु। हस्त नमस्ते। फेरि पनि हामीले अरू भिडियो पनि आउनेछ। यस्तै खाले भिडियोहरू हजुरलाई राम्रो लागिरहेछ, 役に立ってると思ったら सब्सक्राइब, बेल आइकनमा उ गरेर चाहिँ अनि लाइक पनि गरिदिनु होला। अनि हजुरहरूको कुनै साथीहरूलाई यस्तै भिडियो चाहिन्छ जस्तो लाग्छ भने चाहिँ प्लिज यसलाई चाहिँ सेयर गरिदिनु होला है। よろしくお願いします。お疲れ様でした。